हेलो नमस्ते सम्पूर्ण मेरो साथीहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई नमस्ते भन्न चाहन्छु सम्पूर्ण मेरो साथीहरूलाई। त साथीहरू, म चाहिँ आज बाहिर निस्केर भिडियो स्टार्ट गर्दैछु। मैले चाहिँ यहाँनिर हेर्नु न, यो चाहिँ पानी हो गिलेनको चाहिँ। अनि आज चाहिँ सबै हावाले ठाक्रा ढालेछ क्या। मेरो ठाक्रा कुन्ताको ठुलो है साथीहरू, हेर्नु त बिजोग बनाएछ। यी बोडी चाहिँ सबै यस्तो भएछ, यो बोडी टिप्नु पर्यो नि, हिटरे बोडी। अनि त्यसपछि मेरो हालखबर चाहिँ आज बाहिरको ठिक छैन हावाले। साग चाहिँ यस्तो भएछ यी। यो चाहिँ मैले चरालाई खाना अलिअलि लगाइदिएको थिएँ क्या, यहाँ धेरै साग खायो, अनि त्यही भएको कारणले अलिअलि राखिदिएको आज खान्छ कि भनेर। अब म चाहिँ त्यो बोडी टिप्छु है साथीहरू, सबै ढालेछ है, बिजोग बनाएछ नि खौ, के गर्नु के गर्नु भएछ। कस्तो क्यामेरा नि कताबाट सुरु गरेँ कि, हेर्नुहोस् त, टिप्नु पर्यो आज त। कैँची निकालिनँ फेरि, कैँची ल्याउनु पर्नेछ। बर्बाद भयो नि खौ। कस्तो राम्रो छ लु हेर्नु त है, मेरो मिटरे बोडीको खेती है, बिजोग भएछ आज, सबै ढालिदिएछ हेर्नु त लु। मकै पनि ढालेछ। यहाँ यस्तै हुन्छ कि हावा चाहिँ बेसरी चल्छ। यो चाहिँ कति लामो रहेछ लु हेर्नुहोस् त। एक दुई दिनपछि मात्रै टिप्नु पर्यो भनेको सब बर्बाद भएछ कि। यो चाहिँ यहाँ तल एउटा छ है, यहाँ त कि अब यो मकै पाक्नै दिँदैन कि यो हावा चलेर। पोहोर पनि कति थियो मकै, दुई चारचोटि उसिनेर चाहिँ खायौँ। यी सबै यहाँ माथि के लागेको छ, किरा लागेको छ उहाँ माथि हो। यस्तो राम्रो फुलेको बोडीमा हेर्नु त आँखा लाग्यो यो हावाको, कस्तो बिजोग भयो हेर्नु त। मकै ढलेछ, मकै पनि हावाले ढालेछ। हेर्नु न, यी मेरो बोडी पनि सबै त्यस्तो राम्रो फुलेको बोडी पनि सबै मारिदियो यो हावाले, पुरै झ्याङै काटिएछ पनि त्यो लडेर। लु साथीहरू, यो चाहिँ नेपालमा मैले चाहिँ कति रुपियाँमा किनेर खान्थेँ भने 30 रुपियाँमा है। आज चाहिँ 30 रुपियाँको तरकारी मैले आफै फलाएँ साथीहरू। अझै पनि थियो, मैले तर टिपिनँ। यो चाहिँ अब आलुसँग मिसाएर खाएपछि, दाल पकाएपछि एक छाक भइहाल्छ। यसमा रस हालेर खायो भने पनि यो अर्ग्यानिक हो साथीहरू है। आज चाहिँ साथीहरू घाँस काटेर चाहिँ एकदम राम्रो भएको छ है। घाँस काटेर चाहिँ सबै त्यता थुपारेको छ सब। यहाँनिर मेरो मकै छ है साथीहरू। यो चाहिँ हावाले ढलाएन भने त मजाले फल्छ साथीहरू। यो चाहिँ काठमाडौँबाट ए नेपालबाटै मकैको बिउ लिएको है साथीहरू। म चाहिँ काठमाडौँ भन्दो रहेछु है, नेपाल भनौँ न काठमाडौँ भनौँ न। भाउजूले पठाइदिनु भएको यो मकैको बिउ यस्तो भएको छ है साथीहरू, कस्तो राम्रो भएको छ है। यो घरमा चाहिँ हामीले खरायो पालेको छौँ। अनि यहाँ चाहिँ मकै छ, हेर्नुभयो नि मेरो मकै कति 10-15 झाङ चाहिँ छ होला। गोड्नु पर्ने फेरि पनि है, कति साह्रो हुन्छ साथीहरू। यहाँनिर फर्सी कस्तो राम्रो उम्रेको थियो, सबै खाइदियो नि यहाँनिर दुम्सीले। यो चाहिँ घाँस काटेपछि चाहिँ यस्तो राम्रो हुन्छ है चौरी। घाँस काटेको छ नि, सबै घाँस काटेको क्या यसरी छ। यो चाहिँ बेलुकातिरको मौसम है साथीहरू, यस्तो रमाइलो छ बेलुकातिर चाहिँ, शीतल छ आज त। हेर्नु न है कस्तो हरियाली छ, शीतल छ आज त, गर्मी पनि छैन है साथीहरू, एकदम शीतल छ। म चाहिँ एकचोटि हावा खान बाहिर निस्केको के, नानीहरू सुतेको बेलामा। ल है, लट्टेको साग पनि छ है हामीसँग चाहिँ, बेथेको साग थुप्रो छ त्यतातिर, भोलि चाहिँ टिपेर खानु पर्यो। क्लियर देखेको छ नि त आज त, आकाशमा नि पुरै बादल लागेको छ। काटेपछि चाहिँ यस्तो राम्रो देखिन्छ है चौरीहरू। बेलुकातिरको मौसम है यो चाहिँ 9 बजेको है साथीहरू, 9 बज्न लागेको भनौँ न। ठुलो रुख छ है, जङ्गल छेउमा घर छ है, सानो टुक्रुक्कैको घर छ है साथीहरू। हेर्दा चाहिँ सानै छ तर ठुलो छ है भित्र चाहिँ। यो चाहिँ नयाँ घरमा आज आएर चाहिँ पुरै बाहिरबाट यो घरमा डिजाइन हान्दैछ है साथीहरू। पुरा नेपालतिरको जस्तै गारा लगाइन्छ नि ढुङ्गाको, त्यस्तै इँटाको डिजाइन बनाइराखेको छ। ल यतातिर चाहिँ हाम्रो सानो गाउँ छ है, यतातिर चाहिँ अलिक क्लियर देखिएको छ क्या साँझमा। हाम्रो सानो गाउँ सेम एउटै खालको घरहरू छ। रात पर्नु लाग्यो, 9 बजिसक्यो अब चाहिँ साथीहरू।
चराचुरुङ्गीहरू सदा कति धेरै उडेर आउँछ, आज चाहिँ गइसकेछ, बास लगाइसकेछ साथीहरू। म चाहिँ खासमा आज तपाईँहरूलाई चाहिँ एक डोको चरा देखाउनु पर्यो भनेर निस्केको, तर चराहरू सबै आफ्नो आफ्नो घर गइसकेछ कि। घर अरे बस्ने बास घरै भनौँ न उनीहरूको। कति धेरै चराहरू आउँछ क्या यो रुखतिर चाहिँ। त्यहाँ चाहिँ भोलि एक दिनमा देखाइदिन्छु नि, भोलि भयो भोलि नत्र एक दुई दिनमा। लु है साथीहरू, म त आज छोटो भिडियो लिएर आएको छु, छोटो मिठो भिडियो छ है साथीहरू। आज चाहिँ म त भिडियो यिनीहरू इन गर्छु होला। आज आकाशमा पुरै बादल आएको छ साथीहरू, आज पानी पर्न लागिराखेको छ। जे होस् पानी पर्यो भने त राम्रै हुन्थ्यो। मेरो मकैहरू आज ढलिहालेछ एक बिझ्याङ, के गर्नु है साथीहरू। ल ल साथीहरू, आज चाहिँ मेरो दुईटा चरा माथि उडिराखेको छ है। कति धेरै चराहरू आउँछ क्या, डोका एक डोकाभन्दा पनि बढी आउँछ। म त कति रमाइलो लाग्छ, त्यही भएर आज चाहिँ गइसकेछ, 9 पनि भइसक्यो नि त, त्यही भएर होला साथीहरू। आज चाहिँ मैले छोटो भिडियो लिएर आएको छु, छोटो भए पनि हेरिदिनु होला है साथीहरू भन्छु है।